This is Lal Entertainment.
छक्का पन्जाको पाइरेसीका कारण आत्महत्या गरेको भनिएका कृष्ण सुवेदी घटनाको छानबिन गर्न अभिनेता तथा निर्माता दीपकराज गिरीले महानगरीय वृत्त प्रहरी गौशालामा उजुरी दिएका छन्। सामाजिक सञ्जाल तथा केही सञ्चार माध्यममा दीपकराज गिरीले धम्की दिएको कारण कृष्ण सुवेदीले आत्महत्या गरेको अफवाह फैलाएको भन्दै आफैले उचित छानबिनको पहलका लागि उजुरी दिएको गिरीले बताएका छन्। छक्का पन्जाको पाइरेसी गरेको पाइएपछि नवलपरासी घर भएका सुवेदीसहित चारजनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। सोधखोजका क्रममा उनीहरूले खराब उद्देश्यका लागि पाइरेसी गरेको नदेखिएपछि प्रहरीले उनीहरूलाई तारिखमा छाडेको थियो। त्यसको केही दिनपछि सुवेदीले आत्महत्या गरेका थिए। सँगै सुसाइड नोट पनि सामाजिक सञ्जालमा फैलिएको थियो। दीपकराज गिरीले आफूहरूले सुवेदीलाई पाइरेसी गरेका कारण धम्कीको भाषा नबोलेको बताउँदै सामाजिक सञ्जालमा भाइरल भएको सुसाइड नोट सही होइन, कसले धम्की दियो, कसरी आत्महत्या भए लगायतमा छानबिन गर्न माग गरेका छन्।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.